मेरा चल्ला बहिनीलाई लैजा ठुलो आउला आमा भन्दै चल्ला मेरा चल्ला।
दर्शकवृन्द, हामीले केही दिन अगाडि मात्रै ससुराले बुहारीको हत्या गरेको सम्बन्धी भिडियो प्रस्तुत गरेका थियौँ, त्यो सम्बन्धी रिपोर्टिङ गरेका थियौँ। 27 वर्षीय कविता बुढाको हत्यारा समातिसकेको अवस्था छ यतिखेर प्रहरीले, र साथमा उनलाई सघाउने सासू र भाइ भनिने 41 वर्षीय जयवीर बुढालाई समेत प्रहरीले पक्राउ गरिसकेको अवस्था थियो भने यतिखेर भारतको बेङ्गलोरमा रहनुभएका कविताको श्रीमान र कविताको छोरा माइती घरमा आएको अवस्था छ। कविताको छोरा त्यो घटना पछाडि एक हिसाबले सम्पर्कविहीन भएको अवस्था थियो। उनको खोजीको लागि माइती पक्षले बारम्बार अनुरोध गरिरहेको थियो हामी समक्ष, र हामीले पनि बालकको फोटो स्क्रिनमा राखेर खोजी गर्नको लागि पहल गरेका थियौँ र आज थोरै भए पनि माइती पक्षको अनुहारमा खुसी छाएको छ। सानो बालक 8 वर्षीय कविताको छोरा यतिखेर सकुशल भएको र माइती घरमा आएको यो अवस्था, यो माहौल देखाउँदैछौँ आज तपाईँहरू सम्पूर्णलाई।
मैले भने त सर, मैले इन्फर्म गर्दाखेरि म दाह संस्कारको म त्यो घटना घटेको जुन दिन न्युज आएको थियो त्यसको तेस्रो दिनमा म यहाँ पुग्दै थिएँ।
किन ढिला भयो? घरको मान्छेभन्दा बाहेक अर्को मान्छेले दाह संस्कार गरिन्छ र छैन नि त त्यस्तो।
गरिँदैन सर, त्यही त भने नि त, म तेस्रो दिन पुग्दै थिएँ, तेस्रो दिनसम्म केही ढिला पनि थिएन, म पुग्दै थिएँ। मैले भने त अपराधीलाई समाउनुको लागि मैले वेट गर्नु पऱ्यो, मेरो ढिलो सुस्ती भयो। म आउँदा त उहाँ 3 दिनमा उहाँ पुग्नुहुन्थ्यो, त्यसको 3 दिनमा मैले यहाँ पुग्ने हुन्थेँ। मैले भनेपछि 6 दिन एक्स्ट्रा लाग्थ्यो नि त।
अहिले कसरी सम्झिनुहुन्छ श्रीमतीलाई, कसरी सम्झिराख्नु भएको छ?
कसरी सम्झिनु सर अब?
माया गरे भए पो सम्झला त्यो, क्या क्या सम्झला त्यो? त्यसले माया गरे भए सम्झनु त्यो।
ल भन्नुहोस् त।
त्यसले क्या गरेर अहिलेसम्म कुरा हो भनेपछि त वास्तवमा हामीले पनि देखेका छौँ नि त, कति सम्झाउँ कति बुझाउँ, त्यो मेरी क्या कि श्रीमती भन्थ्यो यो। माया गरे भने अहिलेसम्म यो क्या को माया यसलाई?
दर्शकबिन, धेरै स्थानीयवासीहरूले, आफन्तहरूले यस घटनामा सीमित दुई तिनजना मात्रै होइन, अन्य धेरैको पनि हात हुन सक्छ भनेर एक हिसाबले आशंका गरिरहेको थिए र एक हिसाबले कविताको श्रीमानमाथि पनि शङ्काको सुई तेर्साएका थिए। त्यो जुन घटना भएको दिन राति चाहिँ कहाँ लगेर गयो हजुरबुवाले?
झलझलिया।
झलझलिया भनेको बस्ने नजिक हो।
मम्मीलाई मार्दा देख्नुभयो।
त्यो घटना भएको तपाईँले देख्नुभएको छ होइन? घटना भएको
एकैचोटि दाउराले हानेको देखेँ देखेन।
दाउराले हानेको देख्नुभयो।
यदि यसैको श्रीमती मार्नु छ, अझ फेरि यसैले फोन गरेर उहाँ जानको कारण चाहिँ के त? अनि यसको मिलोमा त छैन, मेरो त केही पनि दोषै छैन भन्छ फेरि।
फेरि यो बाबुलाई लिएर जानुको कारण के भन्ने जस्तो पनि लाग्यो। फेरि बाबुलाई किन लिएर गएको
बाबुलाई चाहिँ यो बाबुले देख्यो होइन नानु, होइन तिमीले मम्मीलाई मार्दा देख्यौ नि त, तिमीले भन्यो हजुरबालाई म मारिदिन्छु होइन, त्यस्तो भनेर त भन्यो, अनि तिमीले हजुरबा लिएर गयो नि तिमीलाई, हो कि नै भन, हो कि नै?
हो कि होइन? आज कविताको श्रीमान नेपाल आएको अवस्था छ, माइती घरमा आएको अवस्था छ। दर्शकबिनहरू, आज हामी उहाँलाई सोध्नेछौँ, उहाँको बुवा जो हत्यारा हुन् उनी बेङ्गलोरसम्म किन गए, भारतको बेङ्गलोरसम्म किन गए, छोरा भएको ठाउँ किन गए र कसरी पक्राउ हुन पुगे, ती कुराहरू गर्नेछौँ। र बाबुको भविष्य अब के हुन्छ, बाबुलाई अब कसले राख्छ त, कोसँग बाबु अब बस्ने, त्यो विषयमा पनि कुराकानी गर्छौँ।
नै मैले नै राख्ने।
अनि तपाईँसँग तपाईँको श्रीमती हुनुहुन्छ होइन?
हजुर।
अब बाबुको त सौतिनी आमा हुने भयो, अनि बाबुले आफ्नो आमा जस्तो त माया पाउला त? के को कसरी त्यो माहौल कसरी मिलाएर राख्नुहुन्छ?
अब आमाको माया त कसैले दिन सक्दैन, त्यो यथार्थ कुरो हो। तर केही चिजमा पनि कमी गर्दैन, मबाट हुने सबै म गर्छु।
तपाईँले यहाँ बाचा गर्नुपर्छ, मिडियाबाट सामु बाचा गर्नुपर्छ,
एकदम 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 म छोरा
त्यो त पेपर कानुनी पेपर पनि गर्नु पर्यो हेर्नुहोस्।
बाचा गर्नुहोस्, बाचा गर्नुहोस्, यो क्यामेरामा हेरेर बाचा गर्नुहोस्।
एकदम एकदम म मेरो छोराहरूलाई, छोराछोरी मेरै हो, छोराछोरीलाई कहिले पनि दुई हात गर्ने छैन। जहाँसम्म मैले पनि यतै सेटल हुनुपर्छ जस्तो मलाई लागिरहेछ।
दर्शकबिन, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका 1 गोपकाबाट नमस्कार, म अङ्कित उप्रेती। दर्शकबिन, बुहारी हत्या प्रकरणमा को को संलग्न थिए त? त्यो दिन कसरी ससुरा, हत्यारा ससुरा भारतसम्म भाग्न पुगे त? आज ती कुराहरू हामी खोतल्ने प्रयास गर्नेछौँ। हदैसम्म कारवाहीको माग पनि गर्न चाहन्छौँ हामी दर्शकबिनहरू। साथै नेपालमा पछिल्लो समय यस्ता घटनाहरू धेरै भइरहेका छन्, हत्याका घटनाहरू, अझै विशेष महिला हिंसा सम्बन्धीका घटनाहरू धेरै भइरहेका छन्। यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ, आफ्नो महत्त्वपूर्ण सुझाव तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि अनुरोध गर्न चाहन्छौँ।
दर्शकबिन, म यतिखेर कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका 1 गोप्कामा आएको छु। केही दिन अगाडि 27 वर्षीय कविता बुढाको हत्या सम्बन्धी रिपोर्टिङ गरेका थियौँ। सासू ससुरा पक्राउ परिसकेको अवस्था छ अहिले र साथमा अपराध लुकाउन सहयोग गरेको भन्दै प्रहरीले एकजना 41 वर्षीय जयवीर बुढालाई समेत पक्राउ गरेको छ। र यति बेला जुन बाबुको खोज तलासको लागि हामीले भिडियो बनाइरहेका थियौँ, कविताको छोरा बेखबर भएको अवस्था थियो, त्यो बाबु अहिले चाहिँ घर आएको अवस्था छ। यति बेला माइती घरमा यो भिडियो हामी निर्माण गर्दैछौँ र कविताको श्रीमान पनि आउनु भएको छ, बेङ्गलोरदेखि आउनु भएको छ र बच्चा बेङ्गलोर थियो भनेर चाहिँ प्रहरीले बताइरहेको थियो र बेङ्गलोरबाट नै यतिखेर चाहिँ आएको भनेर चाहिँ उहाँको श्रीमान, कविताको श्रीमानले पनि बताइराख्नु भएको छ अहिले यतिखेर। खासमा चाहिँ के हो त यो घटनाको वास्तविकता, आज हामी अझै विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। र धेरैले कविताको श्रीमान पनि एक हिसाबको चाहिँ आरोपित हो, यो घटना चाहिँ दबाउनमा लुकाउनमा उहाँको हात छ भनेर चाहिँ कमेन्टहरू आएको पनि छ र माइती पक्षले एक हिसाबले आशंका पनि गरेको छ। र आज यो भिडियोबाट हामी क्लियर पनि पार्न चाहन्छौँ, उहाँको श्रीमानसँग पनि बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कविताको न्यायको लागि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्न अनुरोध गर्न चाहन्छौँ। जो जो संलग्न छ हत्या, यो क्रूर हत्यामा जो जो संलग्न छ सबैले सजायको भागीदार हुनुपर्छ भन्ने हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म अब सुरुवातमा श्रीमानतर्फै जान्छु। तपाईँको नाम?
अर्जुन बुढा।
अर्जुन बुढा।
हजुर
तपाईँ बेङ्गलोरबाट आउनुभयो।
हजुर, बेङ्गलोरबाट।
तपाईँको कतिवटा श्रीमती हो सर?
दुईवटा, अब एउटा रह्यो भनौँ, अब त्यो पनि नरहेको अवस्था छ होइन।
दुईटा। कविता जेठो जेठी कि कान्छी?
जेठो जेठो
हजुर, तिनवटा भन्नुहोस् तपाईँले। तपाईँ दाइ होइन कविताको?
म दाइ हो।
तिनवटा हो उहाँको।
सेयर तिनवटा
ल, तिनवटा कि दुईवटा होला भन्नुहोस्। के हो?
दुईवटा हो, अब तिनवटा भन्ने बिचमा रिलेसनसिपमा रहिएको कुरा हो। त्यो बिहेलाई, त्यो बिहेमा त्यसलाई नगरौँ, बिहे दुईजना
बिहे गरेको चाहिँ दुईजनासँग।
तिनवटा त हो त सेयर।
नै त्यो रिलेसनसिपमा बसिएको त्यो कुरालाई बिहेमा नगरौँ।
ल ठिक छ, अहिले अब यो कुरा पनि एकछिनपछि आउँला। अनि तपाईँ बेङ्गलोर हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो बेङ्गलोरमा?
हजुर, बेङ्गलोरमा security guard plus part time job food delivery.
कवितासँग को सम्बन्ध अलिकति बिग्रेको भनेर चाहिँ माइती पक्षले भन्नुभएको छ हाम्रो भिडियोमा होइन? किन चाहिँ बिग्रेको तपाईँहरूको सम्बन्ध? तपाईँ कवितासँग नबसेर अर्को बुढीसँग किन बस्दै आइराख्नु भएको थियो?
सामान्य घरेलु झैझगडा हिसाबले अब दिनदिनैको परेसानी हुने हिसाबले म उसरी बाहिरै हुन्थेँ, म खासै घरतिर बस्दैन थिएँ।
दुईवटा श्रीमती बिहे गरेपछि दुइटैलाई तपाईँले चाहिँ भ्याउनु पर्ने हो नि त होइन? उहाँ दुइटैको समस्या समाधान गरिदिनु पर्ने हो।
होइन यसो मैले घर छोडेको 6 वर्ष भयो सर होइन। नेक्स्ट बिहे गरेको 3.5 वर्ष जति भयो, बाँकीको जो 2.5 वर्ष थियो त्यति बेला पनि म घरमा थिएन।
होइन, तपाईँ बिहे गर्ने अनि घर छोडेर हिँडिदिने तपाईँले, त्यस्तो गर्न मिल्छ त?
पहिला यो बिहे गरेपछिको कुरो चलो ठिक छ, त्यो मैले घर छोडेँ, त्यो मेरो गल्ती भयो, बिहे गर्नु गल्ती थियो। त्योभन्दा अगाडिको 2.5 वर्ष जो छ त्यो 2.5 वर्षमा पनि म घरमा बसिनँ नि त।
यो जति पनि यो घटना भएको छ नि, यसमा मुख्य दोषी त अब हत्या त तपाईँको बुवाले गर्नुभयो होइन, तर तपाईँ पनि आरोपित जस्तो तरिकाको चाहिँ धेरैले सोच्नु भएको छ कि, किनभने तपाईँले बिहे गरेर बिहे गरेको श्रीमतीलाई राम्रोसँग राखेको भए, अर्को बिहे नगरिदिएको भए आज यो घटना हुन्थेन होला नि, मान्नुहुन्छ?
हजुर, अब बिहे गर्नु मेरो गल्ती नै हो, मैले आफ्नो गल्तीलाई त एक्सेप्ट गर्नु नै पर्छ। बिहे गर्नु, दोस्रो बिहे गर्नु मेरो गल्ती नै हो, यो म एक्सेप्ट गर्छु।
अनि हत्या गरिसकेपछि बुवालाई तपाईँले आश्रय दिएर राख्नुभयो बेङ्गलोरमा, किन?
नै मैले आश्रय दिएर राखेको होइन, मैले
बुवा आएपछि सोध्नुभयो होला नि त, किन आउनुभयो बुवा भनेर, एक्कासी किन आउनुभयो भनेर सोध्नु भएन? के भयो, के थियो बुवाको जवाब?
एक्कासी आएको होइन। यहाँबाट घटना भएको पछिल्लो दिन मेसेन्जरद्वारा यहाँबाट झलझलियाबाट एउटा जीवन भन्ने जो भाइ छ त्यो उसैको मेसेन्जरबाट मलाई फोन आएको हो। फोन आउँदाखेरि उहाँले भन्नुभएको थियो मलाई यो पथरिया जो बिरामी छ त्यसको अगाडिदेखि घटना हुनुभन्दा 2-3 हप्ता अगाडिदेखि नै घरमा ऊ चलखल भइरहेको थियो। म त्यतिखेर मैले भनेको थिएँ आउनुहोस् न यहाँ उपचार गरिदिन्छु भनेको थिएँ मैले। अनि घरका अन्य सदस्यहरूलाई दिदीबहिनीहरूलाई पनि फोर्स गर्नु न आइहाल्ला नि भन्ने कुराहरू गर्थेँ। बुवासँग मेरो बातचित पनि हुँदैन थियो पहिल्यैदेखि। त्यतिखेर अब मैले सोचेँ अब ठिक छ एग्री गरायो होला नि त। मलाई फोन गरेर भने मेरो पथरिया बढी भयो, अपरेसन गर्नुपर्ने भयो, त्यही भएर मलाई दिल्लीसम्म लिन आ भनेर भन्नुभयो। मैले भने म पहिला ओनरलाई फोन गरेर सोध्छु त्यसपछि म जवाब दिन्छु भनेर त्यसको 10-15 मिनटपछि फेरि मैले कल ब्याक गरेँ, मेरो छुट्टी पाइएन, तपाईँ बेङ्गलोर आउनुहोस्, जुनसुकै गाडीमा पनि त्यहाँ झलझलिया भएपछि त्यहाँबाट धनगढी जानुहोस्, धनगढीबाट डाइरेक्ट बस पाउँछ, नेपालबाटै पाउँछ, बेङ्गलोर आइसकेपछि बेङ्गलोर जुनसुकै ठाउँबाट पनि मलाई तपाईँले फोन गर्नुहोला भनेर मैले मेसेन्जर आफ्नो नम्बर छोडेको थिएँ।
के थियो र कारण भन्नु त, बुवाले के भन्नुभएको थियो अरे?
मलाई औषधि उपचारको लागि जो
अनि छोरो तपाईँको छोरोसँगै लिएर आइसके पछाडि त्यस पछाडि पनि सोध्नु भएन किन ल्याएको भनेर?
कस्तो ऊ छ भन्ने कुराहरू मैले त्यो दिन थाहा पाएन कि।
आइसके पछाडि तपाईँसँग भेटे पछाडि चाहिँ तपाईँले थाहा पाउनुभयो कि भएन?
पहिला सुन्नुहोस्, पहिला सर, पहिला अलिकता सुन्नुहोस्, त्यो बिचमा अलिकता कुरा छुट्यो भने एस्केप हुन्छ। अनि त्यसपछि मैले त्यो भनेर मैले आफ्नो नम्बर छोडिदिएको थिएँ हो। नम्बर छोडिसकेपछि त्यसको जुन दिन मिडियामा यो न्युजहरू आयो नि, त्यसको नेक्स्ट अर्को दिन 11:37 इन्डियन टाइम 11:37 मलाई कसैको नम्बरबाट फोन आएको थियो, जो कि बसमा सवार अन्य कुनै व्यक्ति थियो होला। उसको नम्बरबाट फोन आएपछि म झाँसी पुगेँ भनेर फोन गर्नुभएको थियो। पर्सि बिहान नत्र भोलि साँझ पुग्छु भन्ने कुराहरू थियो। अनि म त्यो कुराहरू मैले यहाँ नेपाल पुलिसलाई खबर गरेँ, सर यहाँ नेपाल पुलिस पठाइदिनु पऱ्यो, म मेरो रुममा बरु पुलिस राख्नुहोस्, म आज आउँदैछु, म टिकट काट्न गएको, म प्लेन टिकट काट्नको लागि गएको हो।
भने श्रीमतीलाई हत्या भएको तपाईँले पछि थाहा पाउनुभयो।
त्यो
थाहा पाइसकेपछि नेपाल प्रहरीलाई तपाईँले नै सूचना दिनुभयो?
मैले जुन दिन न्युजमा त्यो घटनाहरू आइरहेको थियो, त्यो घटना आइसकेपछि त्यसको पछिल्लो दिन जुन दिन फोन आयो, त्यो दिन फोन आइसकेपछि सर यो यो नम्बरबाट मलाई फोन आएको छ, झाँसी पुग्यो भनेको छ, झाँसी उत्तर प्रदेशमा पर्छ, मैले पर्सि बिहान नत्र भोलि साँझ पुग्छु भनेर भन्नुभएको छ सर, मलाई त्यहाँ पुलिस नेपाल पुलिस यहाँ पठाइदिनु पऱ्यो, मेरो पनि नाम मुछिएको छ, बरु म अहिले आइहाल्छु, तपाईँ म मेरो लोकेसन सेन्ड गरिदिन्छु, यहाँ नेपाल पुलिस पठाइदिनुहोस् भन्ने कुराहरू मैले पुलिसलाई गरेको थिएँ। उहाँले भन्नुभयो कि रोक्नुहोस् एकछिन 10-15 मिनट लाइनमा बस्नुहोस्, म एकछिनपछि हजुरलाई कल ब्याक गर्छु भनेर भन्नुभयो। सरले के भन्नुभयो भन्दाखेरि ठिक छ तपाईँ त्यहाँ वेट गर्नुहोस्, बुवा आइसकेपछि बुवालाई जसरी पनि यहाँ ल्याउनु पर्ने हुन्छ, एरेस्ट गराउनु पर्ने हुन्छ भनेर भन्नुभयो।
कुन कहाँको प्रहरी अफिसरसँग कुरा गर्नुभएको?
यहाँ इलाका चौमालाको सही साहब हुनुहुन्थ्यो।
चौमालाको।
त्यसपछि म वेट गरेँ, वेट गरेर त्यसको पर्सिपल्ट त्यो फोन गरेको पर्सिपल्ट बिहान 9 बजे करिब 7 बजे करिब फोन आयो, त्यो अटोवालाको नम्बर थियो। म यहाँ पुगिसकेँ, कहाँ आउनुपर्ने हो भनेर भन्दाखेरि अब अलिक अटोले धेरै पैसा लगेको कारणले गर्दा मैले आधा बाटोसम्म मैले त्यो मार्थली एउटा सिग्नल छ त्यो एड्रेस दिएको थिएँ, त्यहाँसम्म आउनुहोस्, त्यसपछि म त्यहाँ आफै लिन आउँछु भनेको थिएँ मैले। अनि लिन गएँ, लिइसकेपछि लिन जाँदाखेरि पनि मैले फोन गरेँ, सर मलाई फोन आयो म लिन जाँदैछु भनेर पहिला फोन गरिसकेको थिएँ मैले। त्यसपछि अबको नेक्स्ट कल चाहिँ म ल्याएर घरमा राखिसकेपछि एकदम सुरक्षित भइसकेपछि अनि बल्ल तपाईँलाई कन्फर्म गरेर फोन गर्छु भनेको थिएँ मैले, हुन्छ भन्नुभयो। त्यसपछि मैले 10 न 11 बजेतिर मैले सरलाई कल ब्याक गरेँ, खानासाना उ गरेर म ग्यास भर्न जान्छु भनेर बाहिर गएर सरलाई फोन गरेँ, सर आइहाल्नुभयो, अब मैले के गर्नुपर्ने हो भन्दाखेरि सरले ल ठिक छ तपाईँहरू त्यहाँ बस्नुहोस्, अब म तपाईँलाई साँझ फोन गर्छु, तपाईँलाई केही छिनपछि साँझसम्म नत्र तपाईँ कन्ट्याक्टमा बसिराख्नुहोस्, म फोन गर्छु भन्नुभएको थियो। पछि फोन गरिसकेपछि उहाँले भन्नुभयो उहाँलाई सकुशल पठाइदेऊ, वापस गरिदेऊ, अनि बाँकी छोरालाई बरु त्यहीँ राख, वापस सकुशल फर्काइदेऊ भन्नुभएको थियो। अनि त्यसपछि मेरो पनि उतातिर अब गाडीको किस्ताहरू थियो, ड्युटीहरू थियो, त्यो मैले म्यानेज गर्नु पर्दथ्यो होइन।
तपाईँलाई माया गर्ने श्रीमती होइन, माया भएर चाहिँ बिहे गर्नुभयो होला होइन?
हजुर एकदम,
बिचबिचमा चाहिँ झगडाहरू त भए पनि मनभित्र त माया हुन्छ नि त।
हजुर एकदम एकदम एकदम
त्यति माया गर्ने श्रीमतीको मृत्यु भइसकेपछि, हत्या भइसकेपछि श्रीमतीको दाह संस्कारको लागि पनि तपाईँ आउनु भएन, त्यहाँ चाहिँ के थियो, किन ढिला भयो?
सर। मैले भने त सर, मैले इन्फर्म गर्दाखेरि म दाह संस्कारको म त्यो घटना घटेको जुन दिन न्युज आएको थियो त्यसको तेस्रो दिनमा म यहाँ पुग्दै थिएँ।
घरको मान्छेभन्दा बाहेक अर्को मान्छेले दाह संस्कार गरिन्छ र छैन नि त त्यस्तो।
गरिँदैन सर, त्यही त भने नि त, म तेस्रो दिन पुग्दै थिएँ, तेस्रो दिनसम्म केही ढिला पनि थिएन, म पुग्दै थिएँ। मैले भने त अपराधीलाई समाउनुको लागि मैले वेट गर्नु पऱ्यो, मेरो ढिलो सुस्ती भयो, त्यो प्रहरीको कन्ट्याक्टमै थिएँ, त्यसको मसँग छ, त्यो पनि सो गर भनेपछि म त्यो सो गराइदिन्छु, म उहाँसँग कल रेकर्ड पनि छ, तपाईँ वेट गर्नुहोस्, जसरी पनि छोपेर ल्याइदिनु होला भने। अनि मैले उहाँलाई भनेको थिएँ सर माहौल गडबड छ, मेरो प्रोटेक्सन पनि हुनुपर्ने हो भन्ने कुराहरू मैले सरलाई पनि भनेको थिएँ, मेरो प्रोटेक्सन चाहिँ हुनुपर्छ भनेको थिएँ मैले।
किन तपाईँले त सबलाई नजलाउनुहोस्, म आएपछि मैले चाहिँ दिन्छु दागबत्ती भनेर त्यसरी पनि भन्न सक्नुहुन्थ्यो नि त।
सर यताबाट कुरो के आयो भन्दाखेरि धेरै लामो समयसम्म भयो, हस्पिटलबाट लैजा लैजा भनेर प्रेसर भइरहेछ भन्ने कुराहरू पनि त भयो नि त सर त्यहाँ। अनि वेट गरेर म आउँदा त उहाँ 3 दिनमा उहाँ पुग्नुहुन्थ्यो, त्यसको 3 दिनमा मैले यहाँ पुग्ने हुन्थेँ मैले, भनेपछि 6 दिन एक्स्ट्रा लाग्थ्यो नि त।
अहिले कसरी सम्झिनुहुन्छ श्रीमतीलाई, कसरी सम्झिराख्नु भएको छ?
कसरी सम्झिनु सर अब?
माया गरे भए पो सम्झला त्यो, क्या क्या सम्झला त्यो, त्यसले माया गरे भए सम्झनु त्यो।
ल भन्नुहोस् त।
त्यसले क्या गरेर अहिलेसम्म कुरा हो भनेपछि त वास्तवमा हामीले पनि देखेका छौँ नि त, कति सम्झाउँ कति बुझाउँ, त्यो मेरी क्याकी श्रीमती भन्थ्यो यो।
हो, माया गरे भने अहिलेसम्म यो के को माया यसलाई? अनि अहिलेसम्म कसले पढायो, कसले कपडा दियो, कसले क्या गर्यो, हामीले सबै थाहा छ बाबु।
म छोरासँग धेरै कुराकानी गर्दैन, म यो नेपालको
तेरो वातावरण, तेरो बुवाको र तेरो वातावरण सबै थाहा छ।
नियमावली अनुसार अलिकति धेरै चाहिँ पूछताछ गर्न चाहिँ मिल्दैन बच्चाहरूलाई, सामान्य रूपमा।
क्याको माया?
अब यो जुन दिन चाहिँ हजुरबासँग तपाईँ चाहिँ जानुभएको थियो राति है बाबु, के नाम के हो?
डन्डीराज।
डन्डीराज। राति जानुभएको थियो, त्यति त्यो यहाँबाट चाहिँ सुरुवातमा चाहिँ जानुभएको चाहिँ कहाँ हो? सुरुमा चाहिँ हजुरबाले लगेर त्यो जुन घटना भएको दिन राति चाहिँ कहाँ लगेर गयो हजुरबाले?
झलझलिया।
झलझलिया भनेको बस्ने नजिक हो।
मम्मीलाई मार्दा देख्यो
त्यो घटना भएको तपाईँले देख्नुभएको छ होइन? घटना भएको
एकैचोटि दाउरा लानेको देखेँ देखेन।
दाउराले हानेको देख्नुभयो, खुन दाउराले हानेको खुन आएको देख्नुभयो, दाउराले हानेको देख्नुभयो।
अन्त तँ केही भनिनौ,
त्यस पछाडि दाउराले हान्ने बित्तिकै
नलुका बाबु, कुरा लुकाउने होइन।
केही गर्दैन तँलाई, केही मार्दैन, केही गर्दैन, केही नै।
त्यस पछाडि के के भयो भन्नु त?
हजुर,
के के भयो दाउराले हानिसके पछाडि?
हजुरबाले होलिदिनु भयो, मलाई पनि।
ए कोठाभित्र हुल्नुभयो हजुरबुवाले, त्यस पछाडि हजुरबुवाले लिएर जानुभयो, गाड्नुभयो, त्यो कुराहरू अब धेरै थाहा छैन होला। र बेङ्गलोरै हो गएको?
अँ।
बेङ्गलोरै हो, बेङ्गलोरबाटै हो तपाईँ अहिले चाहिँ बुवासँग आउनुभएको।
अँ।
र प्रहरीले चाहिँ भजनीबाट समात्यो, भजनीबाट नियन्त्रण गऱ्यौँ हामीले भनेर चाहिँ त्यसरी चाहिँ सूचना दिएको थियो। त्यो कारणले गर्दा पनि अलिकति यो कन्फ्युजन जस्तो छ। जे होस्, उहाँ बेङ्गलोरबाट भनिराख्नु भएको छ, बाबुले पनि बेङ्गलोर भनिसके पछाडि होला पनि। तर हाम्रो एउटै उद्देश्य हो, हत्यारा समातिनुपर्छ, उम्किनु हुँदैन र हत्यामा संलग्न भएका हरेक व्यक्ति त्यो हत्यारा बराबर नै हो, उसले पनि सजाय पाउनुपर्छ भन्ने हो। तपाईँ के नाम?
कल्पना बोहरा।
कल्पना बोहरा। के भन्नुहुन्छ अब यहाँ अब बाबु पनि आयो, आज खुसीको एउटा दिन पनि छ होइन,
म चाहिँ के भन्छु भने म्यान गल्ती भनेको उसैको हो। मैले त अघि पनि भने उसलाई, यदि राम्रोसँग आफ्नो श्रीमतीलाई माया स्नेह नदिन सके पनि ल ठिकै छ बुवा, मेरो श्रीमतीलाई यस्तो यस्तो ठाउँमा यसरी राखिदिनु, म त गर्न सक्दिनँ, बच्चालाई राम्रोसँग पढाइरहेछ लेखाइरहेछ, केही पनि नगरिदिनु, टर्चर नगर्नु, आफ्नो किसिमले खाइरहेछ भनेर एउटा आश्रय त्यत्रो भने भए पनि सायद आज यो घटना पनि हुने थिएन होला। म त आफ्नो खुसीले गर्दा म बसिहालेँ, मेरो श्रीमती छ, मेरो छोराहरू छ, म आफ्नो पारामा बसिहालेँ, उसलाई केही पनि नगरिदिनु तपाईँहरू, उसलाई केही पनि गर्ने तपाईँको अधिकार छैन, मेरो श्रीमती हो, जेसुकै गरेर बसोस्, चाहे जेसुकै गरेर जाओस्, तपाईँले केही भन्न पनि पाउनुहुन्न, केही बोल्न पनि पाउनुहुन्न, मेरो छोराछोरीलाई लिएर बसिरहेछ, पालिरहेछ भन्दै अब सायद आज यो दिन पनि आउने थिएन हो क्या। हेर्नुहोस् यो भन्यो
तपाईँ अलिकति पश्चाताप लागेको छ किन सर?
एकदम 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 सर।
लागेको छ?
पश्चाताप मारेर पनि त्यो रिटर्न हुनेवाला छैन। यदि पहिला नै यो घटना आउनुभन्दा पहिला यो घटना हुन्थ्यो, यस्तो हुन्थ्यो भनेर यिनीहरूले सपना देखाए भए त यो दिन आउँथेन। यिनीहरूले त लुकीछिपी गर्दा यसलाई कन्ट्याक्टमा गर्दाखेरि ल म यहाँ आइरहेको छु, बाबुलाई लिएर म यहाँ अपरेसन गर्नुको लागि आइरहेको छु भनेर यसलाई यो भनिरहेछ, मलाई फोन गर्यो भनिरहेछ। पहिलादेखि भाइ भन्यो हुनाले म भाइ भन्छु हेर्नु। अनि पछि के भनिरहेछ भने अब उहाँ फोन गरेर अहिले के भनिरहेछ भने मलाई फोन गर्यो बुवाले यहाँ आउनु भनेर। हामीले त के भन्यो भने यदि यसैको श्रीमती मार्नु छ, अझ फेरि यसैले फोन गरेर उहाँ जानको कारण चाहिँ के त, अनि यसको मिलोमा त छैन, मेरो त केही पनि दोषै छैन भन्छौँ।
फेरि यो बाबुलाई लिएर जानुको कारण के भन्ने जस्तो पनि लाग्यो, फेरि बाबुलाई किन लिएर गएको
फेरि
किन
बाबुलाई चाहिँ यो बाबुले देख्यो होइन नानु, होइन तिमीले मम्मीलाई मार्दा देख्यौ नि त, तिमीले भन्यो हजुरबालाई म मारिदिन्छु होइन, त्यस्तो भनेर त भन्यो, अनि तिमीले हजुरबाले लिएर गयो नि तिमीलाई, हो किन भन,
नानी पनि भन्दैछ त,
हो कि होइन?
हो कि नै हो, त्यही भएर लगेर होइन भने त पढ्ने विद्यार्थीलाई यसरी लग्दै लग्दैन थियो।
त्यही भएर स्कुल छोडेर पढ्न छोडेर तपाईँ लगेर गयो भन्ने हो। यो गाइबहरूलाई यो खाल्टोमा नदेखाउनको लागि गायब गर्ने, यो बच्चा देखाउने त्यही भएर
अहिले बाबु यो डराइरहेछ, धम्किरहेछ, के हो भने उसले भनिरहेछ मेरो गलत हो, मैले श्रीमतीलाई लगेर मैले धेरै ठुलो गल्ती गरेँ दिदी, गल्ती गरेँ मैले, नगर्नु थियो मैले गरेँ, अहिले त्यो सोच्याएर सोचिँदैन, जे सजाय दिनुहुन्छ तपाईँहरू म भोग्न तयार छु भन्छ होइन। उसले जति हुन्छ जीवनभर कैद नभए पनि उसले गरेको अपराधको उसले कानुनी जति सजाय हुन्छ उसले पनि भोग्न पाउनुपर्छ भन्छु म त, उसले पनि भोग्नै पर्छ क्या। हेर्नुहोस्
आमा के भन्नुहुन्छ अब नाति आयो आज है, नाति आयो, खुसी
त्यही भन्छु म पनि। आयो नाति,
एकदमै खुसी छ,
त लाग्यो होला अब।
नाति आयो, खुसी लाग्यो, हृदय हुन्छ कि नातिदेखि खुसी छौँ।
खुसी पनि
तर तिनीहरूले यसरीकन मार्दाखेरिमा अहिले यहीकै कारणले मरेको मेरो छोरी, मेरो छोरी एकै कारणले मरेको। यिनीहरूले राम्रोसँगले नहेरे पनि अहिले यस छोरालाई छोरो पनि यिनीहरूले कस्तो गरिकन पाल्यो हियो बुवा कान्छीबाटीको छोराले काँधा पनि हाल्ने हिँड्ने, यिनीहरूलाई नाति छोरालाई आफ्नो छोरा नभनिकन कहाँबाट लिएका जस्ता बनायो हुनु।
उतिखेर टेर्दै टेरेन भन न, सबैभन्दा ठुलो कुरा हो त।
अहिले यो कोखेला हाल्ने, यो पाल्ने हो कि नै? यो को पाल्ने अहिले?
पहिला यसलाई केसको पनि छलफल हुनु पऱ्यो, यसले कागज
यो विषयमा पनि कुरा गरौँ। अब यहाँ मामासँग कुरा गर्छु,
अब
हजुर नमस्ते।
के भन्नुहुन्छ?
म सबभन्दा पहिला यति भन्न चाहन्छु कि यिनीहरूले गरेको अब त्यो प्रत्यक्ष रूपमा सबैले थाहा भइसकेको कुरा हो।
हरका कपडा नाइ
मेरो भनाइ यो हो कि त्यो सबैले मारे त्यो रियालिटी त्यो भइसकेको कुरा होइन। म त्यो कुरा यिनीहरूले मेरो भनाइ अब सबभन्दा भनेको यिनीहरूले मारेको पत्ता चाहिँ यिनीहरू मिलेर मारेको। अगर नमिलेर मारेको भए चाहिँ यसको बाउ योसँग किन पुग्थ्यो, कसरी पुग्थ्यो?
मिलेर मारे यसलाई चाँडो किन भन्यो?
त्यो पनि त कारण चाहियो नि त हामीसँग। त्यो बेङ्गलोर पुग्नु भनेको सानो सामान्य कुरा होइन नि त होइन। एउटा यिनीहरूसँग संयुक्त रूपमा यो कुरा भएर यसो मैले यसो गरेँ उसो गरेँ भनेर त त्यहाँ पुग्यो, नत्र त्यसरी कसरी पुग्यो?
बाबु ठाउँ गयो कसरी छोरा ठाउँ?
त्यो पनि त कारण छ एउटा।
एउटा सबैभन्दा सल्युट हामी यसलाई के गर्न
त्यो हो,
यसलाई चाँडो अहिले मार भन्ने कारणको के हो त?
चाहन्छु,
त्यो सबभन्दा भनेको यिनीहरूको षड्यन्त्र सबै मिलेका छन् होइन, घर परिवार सबै मिलेर मारेको हो, यो रियालिटी हो, सबैलाई थाहा छ होइन। वास्तवमा भनेको यिनीहरूले सबभन्दा भनेको यिनीहरूले मिलेर मारेको हो, त्यो सबैलाई दुनियाँलाई थाहा छ।
त्यो प्रहरीले अनुसन्धान गर्ला होइन। अब यो धेरै कुराहरू बोल्नु पनि मिल्दैन।
त्यो त अनुसन्धान फेरि अर्को
र अब बाबुको चाहिँ अब भविष्य चाहिँ कसरी के गर्ने?
यसको भविष्य कसरी के गर्ने?
अब बाबुलाई तपाईँले राख्ने अथवा चाहिँ यहाँ माइती पक्षले राख्ने अथवा चाहिँ कसले राख्ने?
माइती राख्ने
नै मैले नै राखेँ।
अनि तपाईँसँग तपाईँको श्रीमती हुनुहुन्छ होइन,
कागजी
हजुर।
अब बाबुको त सौतेनी आमा हुने भयो।
सौतेली
अनि बाबुले आफ्नो आमा जस्तो त माया पाउला त? के को कसरी त्यो माहौल कसरी मिलाएर राख्नुहुन्छ?
अब आमाको माया त कसैले दिन सक्दैन, त्यो यथार्थ कुरो हो। तर केही चिजमा पनि कमी गर्दैन, मबाट हुने सबै म गर्छु।
तपाईँले यहाँ बाचा गर्नुपर्छ, मिडियाबाट सामु बाचा गर्नुपर्छ,
एकदम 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 म छोरा
त्यो त पेपर कानुनी पेपर पनि गर्नु पर्यो हेर्नुहोस्।
बाचा गर्नुहोस्, बाचा गर्नुहोस्, यो क्यामेरामा हेरेर बाचा गर्नुहोस्।
एकदम एकदम म मेरो छोराहरूलाई, छोराछोरी मेरै हो, छोराछोरीलाई कहिले पनि दुई हात गर्ने छैन। जहाँसम्म मैले पनि यतै सेटल हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। अब इन्डिया जान मिल्दैन सायद, नेपालमै मैले काम गर्नुपर्ने हुन्छ।
तपाईँ अब इन्डिया नबस्ने, तपाईँ यहाँ नेपालमा बस्ने हो।
म ड्राइभिङ पनि गर्छु, सायद म ड्राइभिङ नै गर्छु होला बाहिरतिर गएर। म नेपालमै बस्छु, नेपाल छोड्दिनँ म, किनकि नेपालमा भएपछि बच्चाहरूको केयर पनि हुन्छ, टाढाबाट हुँदैन।